नमस्कार, बागमती समाचारमा स्वागत छ। म दीपा कर्ण। सुरु गरौँ आजका प्रमुख समाचारबाट। प्रधानमन्त्री ओलीको चीन भ्रमण समापन। एससीओ शिखर सम्मेलनमा सम्बोधनदेखि शक्ति राष्ट्रका प्रमुखहरूसँग भेटवार्ता। आज स्वदेश फर्किने कार्यक्रम। प्रतिनिधि सभाको बैठक बस्दै जलस्रोत विधेयकका सम्बन्धमा प्राप्त सन्देश सहितको विधेयक टेबल गर्ने कार्यसूची। असोज 1 गतेदेखि विदेशी नागरिक दर्ता तथा अनुगमन प्रणाली लागू। पहिलो चरणमा उपत्यका भित्रका तारे होटलमा सुरु गरिने। सुरक्षा र अपराध अनुसन्धानमा सहयोग पुग्ने विश्वास। पेरिसमा युरोपेली नेताहरूसँग उच्चस्तरीय छलफल गर्ने युक्रेनी राष्ट्रपतिको तयारी। दीर्घकालीन सुरक्षा प्रतिभूतिका विषयमा विचार विमर्श गरिने। र दशरथ रङ्गशालामा फुटबल फर्किँदा खेलाडी उत्साहित। बङ्गलादेशसँगको खेल आगामी सेप्टेम्बर 6 र 9 तारिकमा। नेपाली टोलीमा समीर तामाङको पुनरागमन। बागमती समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली जनवादी गणतन्त्र चीनका राष्ट्रपति सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणामा सांघाई सहयोग संगठन एससीओ शिखर सम्मेलनमा भाग लिई आज स्वदेश फर्कनुहुने भएको छ। प्रधानमन्त्री ओली यही भदौ 14 गते 23 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै चीनको त्यानजिनतर्फ प्रस्थान गर्नुभएको थियो। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग त्यानजिनमा भेटवार्ता गर्नुभएको थियो। त्यस्तै उहाँले शिखर सम्मेलनलाई सम्बोधन समेत गर्नुभयो। नेपाल सन् 2016 देखि सो संगठनको संवाद साझेदार रहँदै आएको छ। सन् 2001मा स्थापना गरिएको एससीओ संगठन विश्वकै सबैभन्दा ठूलो क्षेत्रीय संगठनमध्ये एकका रूपमा विकसित भइसकेको छ। चीन, रुस, Bharat, Pakistan, Kazakhstan, Kyrgyzstan, Tajikistan, Uzbekistan, Iran र बेलारुस यसका पूर्ण सदस्य राष्ट्रहरू हुन्। अफगानिस्तान र मंगोलिया पर्यवेक्षक राष्ट्रहरू हुन्। नेपाल सहित Turkey, Sri Lanka, Azerbaijan, Armenia, Cambodia, Egypt, Qatar, Saudi Arabia, Kuwait, Maldives, Myanmar, Bahrain र संयुक्त अरब इमिरेट्स संगठनका संवाद साझेदारहरू अर्थात् डायलग पार्टनरहरू हुन्। सो अवसरमा प्रधानमन्त्री ओलीले शिखर सम्मेलनमा सहभागी केही विश्व नेताहरूसँग समेत भेटवार्ता गर्नुभएको थियो। त्यसैगरी प्रधानमन्त्री ओलीले मंगलबार बेइजिङमा चीनका उपराष्ट्रपति हान झेङसँग भेटवार्ता गर्नुभयो। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले रुसी महासंघका राष्ट्रपति भ्लादिमिर पुटिन, गणतन्त्र मालदिभ्सका राष्ट्रपति डाक्टर मोहम्मद मिज्जू, कम्बोडिया अधिराज्यका प्रधानमन्त्री डाक्टर सोमदेक मोहा बोरभोर तिपाहदे हुन महानेट, लाओ जनप्रजातान्त्रिक गणतन्त्रका प्रधानमन्त्री सोनेसाई सिपान्डोन तथा समाजवादी गणतन्त्र भियतनामका प्रधानमन्त्री फाम मिन चिङसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभयो। संघीय संसद प्रतिनिधि सभाको बैठक आज पनि बस्दैछ। बैठक अपराह्न 1 बजे संघीय संसद भवन नयाँ बानेश्वरमा बस्न लागेको हो। आजको बैठकमा सभामुखले राष्ट्रपतिको कार्यालयबाट प्राप्त कार्यभार थप सम्बन्धी पत्र पढेर सुनाउनुहुनेछ। त्यस्तै प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयबाट प्राप्त कार्यभार थप सम्बन्धी पत्र पढेर सुनाउने कार्यक्रम छ। त्यस्तै प्रतिनिधि सभाका सचिव हर्कराज राईले जलस्रोत विधेयकका सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश सहितको विधेयक टेबल गर्नुहुनेछ। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले नेपाल पशु चिकित्सा परिषद पहिलो संशोधन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। बैठकमा गृहमन्त्री रमेश लेखकले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुने कार्यसूची छ। त्यसैगरी संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठक बस्दैछ। सो समितिमा बैठकमा समितिको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन तथा आर्थिक वर्ष 2082-83 को वार्षिक कार्ययोजनाको मस्यौदामाथि छलफल गर्ने कार्यक्रम छ।
संघीय निजामती विधेयक राष्ट्रिय सभाबाट सर्वसम्मत रूपमा पारित भएको छ। मंगलबार बसेको सभाको बैठकले विधेयक सर्वसम्मत रूपमा पारित गरेको हो। 15 असारमा प्रतिनिधि सभाबाट पारित भएर गएको विधेयक मंगलबार राष्ट्रिय सभाले पनि पारित गरेको छ। विधेयकमा निजामती सेवाका कर्मचारीले आफ्नो कामप्रति निष्ठावान र प्रतिबद्ध बनाउँदै नीति निर्माण एवं कार्यान्वयनमा स्वार्थको द्वन्द्व नहोस् भनी अवकाश भएको मितिले 2 वर्षसम्म अन्यत्र सेवा गर्न कुनै नियुक्ति नगर्ने गरी प्रबन्ध गरिएको छ। भाषा आयोगले सवारी साधनमा जडान हुने विद्युतीय संकेत अर्थात् इम्बोस्ड नम्बर प्लेट नेपाली भाषामा नै हुनुपर्नेमा जोड दिएको छ। सरकारी कामकाजको भाषा नेपाली भाषा नै हुने व्यवस्था नेपालको संविधानको धारा 7 को उपधारा 1 मा रहेको स्पष्ट पार्दै आयोगले सवारी साधनको नम्बर प्लेट अंग्रेजी भाषामा हुने व्यवस्थाप्रति आपत्ति जनाएको हो। संविधानले नचिनेको भाषा र लिपिमा नभई नेपाली भाषामा नै इम्बोस्ड नम्बर प्लेट राख्नुपर्ने संवैधानिक व्यवस्था र सर्वोच्च अदालतको फैसलाको समेत आयोगले जानकारी गराएको छ। सर्वोच्च अदालतले 2081 असार 9 मा गरेको नेपाली भाषाको वर्ण विन्यास सम्बन्धी फैसलामा नेपालको संविधानको धारा 7 को उपधारा 3 ले भाषा सम्बन्धी अन्य कुरा भाषा आयोगको सिफारिसमा नेपालले सरकारले निर्णय गरे बमोजिम हुनेछ भनी स्पष्ट गरेको पाइन्छ भन्ने प्रावधान बमोजिम सबै तहका सरकारलाई सोही बमोजिम गर्न र गराउन स्पष्ट व्याख्या भएको छ। भाषा आयोगले आफ्नो संवैधानिक दायित्व समेत बोध गर्दै देवनागरी लिपिमा विद्युतीय संकेत संख्या राख्न आयोगको यही भदौ 1 को निर्णय अनुसार नेपाल सरकारको पुनः ध्यानाकर्षण गराइएको आयोगले जनाएको छ। सिन्धुपाल्चोकको तारा मोराङ आसपासको क्षेत्रलाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको छ। मंगलबार राति 11:23 4 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। भूकम्पको धक्का सिन्धुपाल्चोक र आसपासका जिल्लाहरूमा समेत अनुभव गरिएको थियो। मंगलबार बिहान 6:15 पनि गोरखाको अजिकोट 3 हंसपुरलाई केन्द्रबिन्दु बनाएर 4 म्याग्निच्युडको भूकम्प गएको थियो भने दिउँसो 3:13 दोलखाको लापिलाङ क्षेत्रलाई केन्द्रबिन्दु बनाएर 4.1 म्याग्निच्युडको भूकम्प गएको केन्द्रले जनाएको छ। सत्तारूढ दल नेकपा एमाले सचिवालय बैठक बोलाएको छ। यही भदौ 20 देखि 22 गतेसम्ममा हुने विधान अधिवेशनको तयारीका लागि सचिवालय बैठक बोलाइएको एमाले प्रचार विभागले जनाएको छ। बैठक भदौ 19 गते दिउँसो 3 बजे पार्टी केन्द्रीय कार्यालय च्यासलमा हुनेछ। बैठकमा अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदन, उपाध्यक्ष विष्णु पौडेलको विधान संशोधन प्रतिवेदन र महासचिव शंकर पोखरेलको संगठनात्मक प्रतिवेदन उप छलफल हुनेछ। केन्द्रीय कमिटी बैठक भने अब नराखिने भएको छ। विधान अधिवेशनको अन्य तयारी पनि चाँडै सक्नुपर्ने भएकाले केन्द्रीय कमिटी बैठक बस्न नसकिएको एमाले जनाएको छ। अध्यागमन विभागले आगामी असोज 1 गतेदेखि विदेशी नागरिक दर्ता तथा अनुगमन प्रणाली लागू गर्ने भएको छ। विभागले नेपाल भ्रमण गर्ने विदेशी नागरिकहरूको सुरक्षा, सूचनामा सहजीकरण, सम्भावित अपराध नियन्त्रण र नेपालको पर्यटन प्रवर्धनमा सहयोग गर्ने उद्देश्यले यस प्रणालीको विकास गरेको हो। यस प्रणालीलाई दुई चरणमा गरेर लागू गर्ने विभागको तयारी छ। पहिलो चरणमा 2082 असोज 1 गतेदेखि काठमाडौँ उपत्यका भित्रका तारे होटलहरूमा अनिवार्य रूपमा लागू गरिने विभागले जनाएको छ। दोस्रो चरणमा मङ्सिर 1 गतेदेखि सबै तारे होटल, विमान company, tour and travels company, money एक्सचेन्जहरूमा र क्रमशः सबै प्रकारका होटल, गेस्ट हाउस र अन्य सार्वजनिक तथा निजी संस्थाबाट प्रवाह हुने सेवामा लागू गरिनेछ। अध्यागमन विभागका महानिर्देशक रामचन्द्र तिवारीले नेपालभित्र प्रवेश गर्ने विदेशी नागरिकको सूचना राज्यले राख्नका लागि यस प्रणालीमा लागू गर्न लागि बताउनुभयो।
को अहिलेको कन्सर्न भनेको त्यसको मुभमेन्टहरू चाहिँ ट्र्याक गर्ने। कुनै होटलमा गएपछि होटलले चेक इन र चेकआउटको इन्फर्मेसन मात्रै हाम्रो सिस्टममा फाल्ने हो। त्यसको अर्थ त्योभन्दा बढी उहाँहरू के गर्नुहुन्छ, कहाँ खानुहुन्छ, कति बेला उठ्नुहुन्छ, त्यो चाहिँ अहिले त्यो एकदमै आवश्यक पर्यो भने राज्यका निकायहरूले त्यो पनि हेर्न त सक्छन्, तर त्यो चाहिँ प्राइमेरीली त्यो हाम्रो कन्सर्नको विषय होइन। र यो काम फेरि सबै हामीले गर्ने हो। फेरि
नेपाल प्रवेश गरेका जो कोहीको गतिविधि राज्यको सूचनामा हुनुपर्ने भएकाले यो प्रविधि जडान गरिएको महानिर्देशक तिवारीको भनाइ छ। उहाँले अपराध अनुसन्धानको हिसाबले पनि यो प्रणाली निकै महत्त्वपूर्ण भएको बताउनुभयो।
नवनिर्वाचित संघीय संसद प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिकी सभापति ईश्वरी देवी न्यौपानेले आफूले निष्पक्ष, पारदर्शी र परिणाममुखी कार्यशैली अवलम्बन गर्ने बताउनु भएको छ। समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकमा उहाँले समितिलाई सबै सांसदहरूको मत लिएर अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले आफूबाट काम गर्ने क्रममा गल्ती भए सच्याउनका लागि तत्काल सुझाव दिन पनि सबै सांसदहरूलाई आग्रह गर्नुभयो। विधेयक निर्माण, सुशासन र जनताको पक्षमा काम गर्न आफू एक कदम पनि पछाडि नहट्ने सभापति न्यौपानेको भनाइ थियो। उहाँले हरेक सांसदका कुरालाई सुनेर आफू अघि बढ्न चाहेको पनि बताउनुभयो।
कमी कमजोरी हुन सक्छ, खुला रूपले मलाई तपाईँहरूले भन्न पनि सक्नुहुन्छ र निर्देशन मलाई सहजै यस्तो भएन है, मान्यजी यस्तो भएन, ईश्वरीजी यस्तो भएन, जे पनि तपाईँहरूले मलाई भन्न पनि सक्नुहुन्छ। किनभने यहाँ विधेयक बनाउने कुरा, सुशासनको कुरा, जनताको पक्षका कुरा, त्यो गर्नलाई म एक कदम पनि पछाडि हट्ने छैन, तपाईँहरूको साथमा छु।
सभापति न्यौपानेले आफूले काम गर्ने क्रममा सांसदहरूमाथि विभेद गर्ने कुनै मनसाय नराख्ने पनि बताउनुभयो। नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले स्थानीय तहका महिला जनप्रतिनिधिहरू सक्षम रहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित प्रेरणादायी महिला जनप्रतिनिधिबारे आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सो दावी गर्नुभएको हो। स्थानीय तहका जनप्रतिनिधिहरूको मूल्याङ्कन गर्ने परिपाटी अझै बन्न नसके पनि त्यस क्षेत्रको विकासमा महिला जनप्रतिनिधिहरूले देखाएको आँट, हिम्मत र सोच प्रशंसायोग्य रहेको उपाध्यक्ष शाक्यको निष्कर्ष थियो। उहाँले मुलुकलाई समृद्ध बनाउनका लागि महिलाहरूको नेतृत्व स्थापित गराउनु जरुरी रहेको पनि बताउनुभयो। सञ्चार माध्यमहरूले पनि महिलाहरूलाई अघि बढाउने काममा सहयोग गर्न उपाध्यक्ष शाक्यले आग्रह गर्नुभयो।
नेपालमा चाहिँ नि जनप्रतिनिधिहरू, अझै स्थानीय तहको जनप्रतिनिधिहरू, पुरुष भनौँ महिला भनौँ, उहाँहरूको कामको सुकर्मको चाहिँ नि मूल्याङ्कन गर्ने परिपाटी नै छैन। एक त परिपाटी नै छैन, मूल्याङ्कन, कामको मूल्याङ्कन गर्ने परिपाटी नै छैन। अहिलेसम्म विकास भएको म देख्दिनँ। अब झन् उहाँहरूको चाहिँ नि तल बसेर काम गरिराख्नु भएको, जनताको लागि सेवाको लागि काम गरिराख्नु भएको, परिवर्तनको लागि काम गरिराख्नु भएको, त्यो कामको मूल्याङ्कन त साँच्ची नै हुनुपर्ने, तर भएको छैन।
उपाध्यक्ष शाक्यले आफू बिस्तारै राजनीतिबाट रिटायर हुने अवस्थामा पुगे पनि महिलाहरू त्यस क्षेत्रमा अघि बढ्न सक्षम भएको आफूले पाएको पनि बताउनुभयो। चीनमा सम्पन्न सांघाई सहयोग संगठन एससीओ शिखर सम्मेलनमा चीन र भारत नजिकिएसँगै विश्वशक्ति एसियामा केन्द्रित भएको विज्ञहरूले बताउनु भएको छ। शिखर सम्मेलनमा प्रधानमन्त्री केपी शर्मा ओलीको सहभागिता तथा नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापनाको 70 वर्ष पुगेको अवसरमा फ्रेन्ड्स अन क्लाउडले गरेको कार्यक्रममा उहाँहरूले चीन भारत एकताको लाभ नेपालले उठाउन सक्नुपर्ने बताउनुभयो। अस्ट्रेलियाका लागि नेपालका पूर्व राजदूत महेश राज दाहाल, जापानका लागि नेपालका पूर्व राजदूत डाक्टर विष्णु हरि नेपाल, द्वन्द्व विशेषज्ञ डाक्टर विष्णुराज उप्रेती, एमालेका विदेश विभाग सदस्य गोपाल खनाल र क्लाउडका अध्यक्ष शोभित उप्रेतीले प्रधानमन्त्री ओलीको उच्चस्तरीय भेटवार्ता र प्रस्तुतिकरण कूटनीतिक क्षेत्रमा कोशे ढुङ्गा साबित भएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले उठाएको सीमा विवादको सन्दर्भलाई चिनिया पक्षले नोटमा लिएको दावी गर्दै उहाँहरूले त्यसको परिणाम समयक्रममा देखिने धारणा राख्नुभयो।
10 करोड रकम दिने निर्णय गरेको छ। 6 करोड लियो, 4 करोड बाँकी थियो, त्यो पनि पछि दिएको छ। जहिले पनि चीनले नेपाललाई धेरै माया गरेको अवस्था छ र नेपालीले पनि चीनलाई धेरै मन पराएको अवस्था छ। दुईटा देशलाई हेर्ने हो भने माइलस्टोन यहीँबाट सुरुवात हुन्छ।
1962मा डटेर नेपालको भूभागलाई समर्थन भएको छ। त्यस्तै गरी छ। अहिले पछाडिको अवस्थामा चाहिँ मलाई लाग्छ यो हाम्रो अलिकति यो ट्यारिफ वारको इफेक्टले गर्दाखेरि अब भारत चाहिँ नि चाइना र रसिया एक ठाउँमा उभिनुपर्ने बाध्यता अब भारतसँग 50%मा आइसकेपछि अब विश्व बहुध्रुवीय विश्वको कुरो आउँदाखेरि त्यो हालतले चाहिँ नि भएको हो।
उहाँहरूले भारत र चीनको एकतामा रुस पनि एकसाथ रहेकाले पश्चिमा शक्ति कमजोर हुँदै गएको बताउनुभयो। नेपालको समग्र विकासमा चीन र भारतको महत्त्वपूर्ण योगदान रहेकाले नेपालले कूटनीतिक कौशलता र सशक्त संवाद मार्फत सीमा लगायतका समस्या समाधान गर्नुपर्ने उहाँहरूले सुझाव दिनुभएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले मनसुनको न्यूनचापीय रेखा सरदर स्थानभन्दा दक्षिणतिर अवस्थित रहेको जनाएको छ। विभागका अनुसार आज दिउँसो देशभर साधारणतया बदली रहनेछ। लुम्बिनी प्रदेश लगायत पहाडी भूभाग र तराईका केही स्थानमा मध्यम वर्षाको सम्भावना छ। त्यसैगरी आज राति कोशी र मध्य प्रदेश लगायत देशका पहाडी भागमा साधारणतया बदली रही बाँकी भागमा आंशिक बदली रहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही तथा अन्य प्रदेशका पहाडी भागका केही स्थानमा मध्यम वर्षाको सम्भावना छ। कोशी, तराई र बागमती प्रदेशका पहाडी भागका एक दुई स्थानमा भने भारी वर्षाको सम्भावना छ। यथार्थ प्रतिभाको एउटै मञ्च ट्यालेन्ट अफ नेपाल रियालिटी सोले अडिसन सुरु गरेको छ। बागमती टेलिभिजनमा प्रसारण हुने रियालिटी सोले अडिसन सुरु गरेको हो। सुआयुष्ना मिडिया बज एडभर्टाइजमेन्ट प्रणालीले उत्पादन गर्न लागेको यथार्थ प्रतिभाको एउटै मञ्च talent of Nepal reality show Bagmati television एचडीमा प्रसारण हुनेछ। काठमाडौँको स्वयम्भू स्थित the एक्सक्लेसियर स्कुलबाट अडिसन सुरु गरेको हो। अडिसनमा विद्यार्थीहरूले नृत्य, गायन, नाटक, क्यारिकेचर गरेर आफ्नो क्षमता प्रस्तुत गरेका थिए। रियालिटी सोको निर्माता तथा निर्देशक आयुषा पोखरेल रहनु भएको छ। कार्यक्रम 1 घण्टाको हुनेछ भने 32 भागको हुने सुआयुष्ना मिडिया बज एडभर्टाइजमेन्ट प्रणालीका अध्यक्ष पोखरेलले जानकारी दिइन्। यथार्थ प्रतिभाको एउटै मञ्च ट्यालेन्ट अफ नेपाल रियालिटी सोमा विभिन्न प्रतिभा प्रतियोगीहरूले प्रस्तुत गर्नेछन्। कार्यक्रम भने शुक्रबार र शनिबार बेलुका 9 बजेदेखि 10 बजेसम्म सातामा 2 दिन प्रसारण हुनेछ। 2 वर्षपछि दशरथ रङ्गशालामा सिनियर राष्ट्रिय पुरुषको अन्तर्राष्ट्रिय फुटबल फर्किँदा नेपाली टोली उत्साहित छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा नेपालले बङ्गलादेशसँग दुई मैत्रीपूर्ण खेल खेल्दैछ। खेल आगामी सेप्टेम्बर 6 र 9 तारिकमा हुनेछन्। 2080 साल मङ्सिर 1 पछि नेपालको सिनियर पुरुष टोलीले यो मैदानमा पहिलोपल्ट अन्तर्राष्ट्रिय फुटबल खेल्न लागेको हो। रङ्गशाला असुरक्षित भएको भन्दै यस मैदानमा फिफाका आधिकारिक प्रतियोगिताहरू हुन सकेको छैन। एएफसीले खेल्न अनुमति नदिँदा नेपाली समर्थकहरूले घरेलु मैदानमा सिनियर राष्ट्रिय पुरुष टोली हेर्न नपाएको झण्डै 2 वर्ष बितिसकेको छ। तर लामो समयपछि यो मैदानमा फेरि समर्थकहरू उत्साहित हुन पाउँदैछन्। नेपाली टोलीका खेलाडीहरू पनि दशरथ रङ्गशालामा घरेलु समर्थकका माझ खेल्न पाउँदा झन उत्साहित छन्। खेलाडीहरूले दशरथ रङ्गशालामा लामो समयपछि खेल्न पाउँदा धेरै उत्साहित रहेको बताउनुभयो।
म चाहिँ अब यो लामो पछि भन्दा नि अब अहिले धेरै भयो अब यो फिट नभएर खेलेको, सायद लाग्छ त्यही भएर नि म पछिल्लो समय अलि राम्रो पर्फर्मेन्स गर्न पनि सकिरहेको थिएन। झन् अहिले अब यो दशरथ रङ्गशालामा खेल्न पाउँदाखेरिको फिलिङ्स त म भन्नै सक्दिनँ कस्तो छ अनि कति एक्साइटेड छौँ भनेर। त्यही हो, अब हामीले चाहिँ आफ्नो बेस्ट दिने भनेर हामीले ट्रेनिङ गरिरहेको छौँ।
राष्ट्रिय टोलीमा आएका नयाँ खेलाडीले पनि आफ्नो उत्कृष्ट दिएको र त्यसमा प्रशिक्षक म्याट रसले पनि धेरै मेहनत गरेको उल्लेख गरेका छन्। हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री ओलीको चीन भ्रमण समापन। एसिया शिखर सम्मेलनमा सम्बोधनदेखि शक्ति राष्ट्रका प्रमुखहरूसँग भेटवार्ता। आजै स्वदेश फर्किने कार्यक्रम। प्रतिनिधि सभाको बैठक बस्दै जलस्रोत विधेयकका सम्बन्धमा प्राप्त सन्देश सहितको विधेयक टेबल गर्ने कार्यसूची। असोज 1 गतेदेखि विदेशी नागरिक दर्ता तथा अनुगमन प्रणाली लागू। पहिलो चरणमा उपत्यकाभित्रका तारे होटलमा सुरु गरिने। सुरक्षा र अपराध अनुसन्धानमा सहयोग पुग्ने विश्वास। पेरिसमा युरोपेली नेताहरूसँग उच्चस्तरीय छलफल गर्ने युक्रेनी राष्ट्रपतिको तयारी। दीर्घकालीन सुरक्षा प्रतिभूतिका विचार विमर्श गरिने। र दशरथ रङ्गशालामा फुटबल फर्किँदा खेलाडी उत्साहित। बङ्गलादेशसँगको खेल आगामी सेप्टेम्बर 6 र 9 तारिकमा। नेपाली टोलीमा भने समीर तामाङको पुनरागमन।
बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।